हेलो एभ्रिवान, हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा स्वागत छ।
सबैजनालाई स्वागत गर्न चाहन्छौँ हाम्रो नयाँ भिडियोमा।
आज चाहिँ हामी कता जाँदैछौँ बुढो?
आज चाहिँ हामी सपिङ गर्नका लागि थोरै जाँदैछौँ।
हजुर, आज चाहिँ हामी जाँदैछौँ सिमामुरा, बाइल हुँदै दाइसो हुँदै जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
अहिले चाहिँ एकदमै गर्मी छ, सो हामीले चाहिँ यो
कपालमा बोल्ला।
फ्यान युज गरेर हिँडिरहेछौँ। छाता पनि छ, यता छाता ओढेर।
छाता पनि ओढेर। एकदमै गर्मी छ साथीहरू जापानमा, 38 डिग्री 40 डिग्रीसम्म नै हुन्छ दिउँसोमा त। अहिले चाहिँ बेलुकीको 4 बज्यो।
र हामी चाहिँ अब हामीलाई थोरै सामानहरू चाहिरहेको थियो, दाइसो सपमा जान्छौँ है, घरको लागि थोरै सामान प्लस अनि मलाई चाहिँ एउटा झोला किन्नु थियो, ब्याकप्याक किन्नु थियो। दिउँसोमा चाहिँ एकदमै गर्मी हुन्छ कि बाहिर निस्किनै नमिल्ने टाइपको, छाता ओढेर अहिले हिँडिरहेको छौँ। एकदमै गर्मी छ क्या अहिले चाहिँ। अनि आज चाहिँ बिदा थियो हाम्रो, अनि बिदाको दिन अब घरमा अब घुम्न जान चाहिँ अहिले गर्मीमा चाहिँ अलिक गाह्रो हुने घुम्न जान पनि।
जान त सकिन्न है।
अनि यही अब नजिक नजिक त्यही घरको लागि सामान सपिङहरू गर्नको लागि चाहिँ जान चाहिँ अब यसो छाताहरू ओढेर मिल्छ। टाढा टाढा घुम्न जानको लागि चाहिँ अहिले सम्भवै छैन। अनि आज हाम्रो बिदा थियो दुवैजनाको, अनि ढिलासम्म सुतियो, अनि 11 बजीसम्म सुतियो।
11 बजीसम्म सुतेँ।
अनि उठेर चाहिँ हल्का रुममा चाहिँ सब्जीहरू सफाहरू होइन, रुम क्लिनहरू गरियो, अनि लुगाहरू चाहिँ धोइयो, अनि खानासाना खाएर चाहिँ अनि अहिले चाहिँ हामी जाँदैछौँ।
लुगा सुगाहरू
हरियाली छ। के हो बुढी यो चाहिँ फर्सी जस्तो,
खोइ इस्कुस जस्तो फर्किन्छ है, के हो?
स्कुल जस्तो छ। अस्ति नै आउँदा यहाँ खाली थियो है, अलि अस्ति म आउँदा खाली थियो त्यस्तो।
हजुर,
के हो के हो आफै फुलेको होला यो।
इस्कुस सफा गर्छन् होला 2-4 दिन भयो नि।
चर्चमा यता देख्न सक्नुहुन्छ मेरो बुढीले गर्मी भएर छाता ओढेर हिँडिरहेको छिन्।
छाता एन्ड मिनी फ्यान, यो चाहिँ मैले टिकटक सपबाट आएको फ्री स्याम्पल हो।
छाता ओढ्दो बर्खे जारीमा गाह्रो छ। पानी खाने त बरु पानी नमिमनो यहाँ छ, नमिमनो।
खोइ कहाँ
यहाँ चाहिँ भेन्डिङ मेसिन छ। यहाँबाट चाहिँ ट्रेनहरू हिँड्छ। यो चाहिँ ट्रेन लिएको छ, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि ट्रेन नआउँदा चाहिँ यहाँबाट गाडीहरू पनि पासिङ हुन पाउँछ। अनि ट्रेन आएपछि चाहिँ त्यहाँ ट्रेन आएपछि यहाँको एउटा यो के भन्छ यो लामो लौरो जस्तो चाहिँ तल डाउन हुन्छ, अनि यहाँबाट वेट गर्नुपर्छ ट्रेनलाई। सो अहिले चाहिँ ट्रेन नआएको भएर चाहिँ यहाँबाट पास हुन पाउँछ। एकदमै गर्मी छ है, पसिना निस्किसक्यो होइन, एकैछिन हिँड्दा पनि पसिना निस्किसक्यो। अनि अब यहाँबाट चाहिँ लगभग 20-25 मिनट जति हिँड्नुपर्छ। अनि त्यहाँ गएर अब भिडियोहरू खिच्न मिल्छ कि मिल्दैन त्यो कुरो पहिलो कुरो चाहिँ। अनि त्यहाँ चाहिँ हामीले खिच्न मिल्छ मिल्दैन सोधेर अनि भिडियो गर्नेछौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। देख्न सक्नुहुन्छ यो चाहिँ भिलेज साइड हो। पुरै घरहरू धेरै छैन, खेतहरू छ, घरहरू कम मात्रामा छ। एकदम सफा दृश्य छ, अलिअलि मान्छेको चहल पहल पनि छ। भिलेज साइडमा बस्नुको फाइदा धेरै छ है। अब धेरै हल्लाहरू पनि हुँदैन, शान्त छ। अब भिलेजमा भए पनि सुविधाहरू सबै हुन्छ। अब नजिकमै छ सुपर मार्केटहरू पनि, टाढा टाढा जानु पर्दैन। अनि हस्पिटलहरूदेखि लिएर सबै नजिकमै छ। सो भिलेजमा गाउँतिर बसे पनि त्यति गाह्रो चाहिँ हुँदैन।
अनि बुढी केही भन्नु छ?
केही भन्नु छैन, गर्मी भइरहेछ।
अहिले चाहिँ यहाँ ट्रेन आउन लागेको छ। ट्रेन आउँदाखेरि चाहिँ यस्तो बज्छ अनि यो माथि चाहिँ रेड लाइट बल्छ, देख्नुभयो? यो गरालो हो कि के भन्छ होला, लौरो चाहिँ। अब यहाँबाट चाहिँ इन्ट्री हुन पाउँदैन। अनि यो इमर्जेन्सी बटन छ त्यहाँ चाहिँ। अहिले उता एरोमा एरो देखाइरहेछ। अनि त्यो एरो चाहिँ अहिले माथि यो साइडदेखि यतातिर आउँदैछ ट्रेन चाहिँ। अनि यहाँ केही अब बुढाबुढी मान्छेहरू बाटो क्रस गर्दाखेरि त्यहाँ अप्ठ्यारोहरू केही इमर्जेन्सी पऱ्यो होइन, कोही मान्छेहरू अब गाडी साडी फस्यो भने चाहिँ त्यहाँ इमर्जेन्सी बटन छ, त्यहाँबाट चाहिँ चार्जिङ हुन्छ। यो माथिको चाहिँ हाइवे हो, गाडीहरू मात्रै चल्छ त्यसमा माथि चाहिँ। र यहाँबाट चाहिँ टनेल छ, हामी चाहिँ यो टनेलमा छिरेर उतापट्टि निस्केर अनि त्यहाँबाट जान्छौँ। सो यहाँ चाहिँ अहिले हामीले यो बटन अचाक्नुपर्छ, त्यसपछि अब त्यहाँ लाइट हल्का रेडमा छ, अब ग्रिन हुन्छ यो बटन मचारेपछि। जाउँ। यहाँबाट चाहिँ टनेल छ, माथि चाहिँ गाडीहरू हिँड्छ, माथि चाहिँ मुनिबाट चाहिँ साइकल र पैदल यात्रीहरू हिँड्नु मिल्छ। बुढी यहाँ शीतलो छ नि बुढी है, यहाँ शीतलो है। यो चाहिँ मेरो बुढी मक्ख छिन् सपिङ गर्न पाएपछि। के किन्ने हो बुढी आज?
जुत्ता।
बुढीले चाहिँ डिमान्ड गरिरहेको छिन् जुत्ता सुत्ता के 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 भनेर।
एक वर्ष भइसक्यो मैले जुत्ता किनेको छैन।
अँ त्यत्र त्यत्र जुत्ता
त्यो त पहिल्यै किनेको हो, नेपाल जानुभन्दा अगाडि। नेपाल गएर आएदेखि मैले जुत्ता किनेको छैन नि।
चाहिएको छैन नि त बुढी, सबै छन् त नयाँ नयाँ छन्।
छन् जुत्ता, तर अहिले चाहिँ यस्तो अहिले चाहिँ काममा जाँदा लाउन।
अनि भएसम्म किन किन्नु, भएसम्म किन खर्च गर्नु? हामी यता जाऊँ क्या बुढो, लाइट फास्ट फास्ट फास्ट। अनि जुत्ता किन्ने तिमीले चाहिँ?
म चिरौँ।
मैले चाहिँ एउटा ब्याग किन्ने सोचिरहेको छु, ब्याग र अनि त्यसपछि एउटा क्याप किन्ने सोचिरहेको छु। अब राम्रो भेट्यो भने चाहिँ किन्छु, अब भेटेन भने चाहिँ किन्दैन। र मलाई चाहिँ यो काममा लैजानको लागि एउटा ब्याग चाहिएको थियो, अनि अहिले त्यही ब्याग किन्नको लागि पनि हिँडेको हामी। अनि बुढीलाई चाहिँ अब थोरै थोरै के के सपिङ गर्नु छ, जुत्ता र मोजाहरू के के चाहियो अरे।
जुत्ता एन्ड मोजा। जापानमा एउटा कुरा याद गर्नुभयो, जापान आएर मैले सबैभन्दा धेरै किनेको भनेको मोजा।
के मोजा धेरै फाट्छ?
हराउँछ कहिले कहिले फाट्छ क्या, धेरै होइन।
फाट्छ, धेरै लगाइन्छ नि त जुत्ता नै धेरै। काममा अब चप्पल लगाएर जान पाइँदैन, काममा जुत्तै हो।
जुत्ता लाउन कम्पलसरी हो, जुत्ता र के मोजा।
अनि हो त। अनि अब मैले हेरौँ न लगभग 50 जोडी भन्ने मुजा, 50 जोडी मुजा छ होइन, तर पनि अझै चाहिरह।
50 जोरभन्दा बढी जुत्ता के अरे जुत्ता होइन मोजा छ हजुरको।
के हो मुजा भन्ने कुरा पुरानो हुन्छ अनि नयाँ किनिन्छ।
पुरानो हुन्छ क्या होइन, अनि दिनदिनै सेन्ताकीमा जाँदा यत्तिकै फाट्छ क्या होइन।
डेली चेन्ज गर्दाखेरि चाहिँ अनि कहिले उस गर्न भ्याइँदैन होइन, त्यस्तै हो। र अब चाहिँ हामी त्यहाँ जान्छौँ होइन, अनि त्यहाँ गएर हेर्छौँ, अब मन पऱ्यो भने किन्छौँ के अरे, मन परेन भने फिर्ता आउँछौँ। अनि अब अहिले चाहिँ हामी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ फेसन महल भनेर लेखिरहेको छ, दाइसो अनि अबाइल, सिमामुरा सबै छ। सिमामुरा भनेको चाहिँ एकदम कपडाहरू पाउने पसल हो, त्यहाँ चाहिँ कपडा मात्रै पाउँछ।
र
अनि अबाइलमा पनि कपडाहरू पाउँछ। दाइसो भनेको चाहिँ 100 सप, 100 एन सप हो, त्यहाँ चाहिँ धेरै कुराहरू 100 एनमा पाउँछ। कुनै कुनै कुराहरू चाहिँ अब अलि महँगो पनि पर्छ, यही हो होइन, देख्न सक्नुहुन्छ दाइसो।
सो अब चाहिँ हामी भित्र जान्छौँ। पहिला चाहिँ खाकुनिङ के अरे कन्फर्म गर्छौँ, भित्र भिडियो अलाउड छ कि छैन पहिला चेक गर्छौँ, अनि त्यसपछि भिडियो गर्छौँ है त। हामी चाहिँ अहिले अबाइल भन्ने स्टोरमा आएका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्लिपरहरू, चप्पलहरू दामी दामी छ। एडिडासको, नाइकीको। यसको प्राइस चाहिँ 3800 रहेछ नाइकीको चप्पल। बरु तिमी चप्पल किन्ने होइन, जुत्ता किन्ने भने होइन?
एडिडासको।
किनिहाल्ने के।
कति साइजको रहेछ?
यस मेरो बुढीले चाहिँ यहाँ जुत्ता हेर्दैछिन्।
साइज यो
साइज चाहिँ यहाँ तल पनि छन्।
24.5 त अलिक ठुलो हुन्छ होला। 24को कुन कलरमा किनौँ? ब्ल्याक, पिङ्क, पछाडि पिङ्क किनौँ?
व्हाइटमै किन्दा ठिक हुन्छ। ए यो पछाडि पछाडि चाहिँ मेरो पिङ्क किन न, कस्तो राम्रो हुन्छ नि त। पिङ्क कि ब्लू किन, अरू त ठिक छैन। ब्ल्याक, यो त ग्रिन के, सरी
ब्लू त छैन नि। ग्रिन। भन्नु, दुईवटामा एउटा रोजिदिनु।
म चाहिँ ग्रिन भन्छु है बुढी।
ग्रिन। ओके।
बुढीले चाहिँ यहाँ हालिसकिन्।
24.5को लिजाउँ यार बुढा, यो त अलिक सानै हुन्छ।
बुढी चाहिँ साइजमा डाउट छिन्। त्यो तलको चाहिँ कतिको यो?
24को हो, तर यो चाहिँ अलिक ठुलो साइजकै लानुपर्छ कि।
24.2, 24.2, 24 पोइन्ट
23को रहेछ, 24.5 यो हुन्छ होला।
त्यही हो। अहिले चाहिँ हाम्रो सपिङ टाइम चलिरहेछ। म चाहिँ पहिला बुढीको किन्छु, अनि त्यसपछि मेरो ब्यागहरू हेर्न हिँड्छु। र रमाइलो भइरह। यहाँ चाहिँ अहिले बुढीले जुत्ता टेस्ट गर्न लागिरहेछिन्।
कस्तो ठिक्क साइज हो नि, पर्फेक्ट।
पर्फेक्ट। त्यसको र त्यहाँको र यहाँको त्यसको बुढो
यो र यो फरक छैन, एउटै हो।
उहाँको ए राम
यो अलिक गोलो हो, यो अलिक फ्याट्टो हो।
त्यस्तै होला।
पिङ्कमा किनौँ कि के हो?
ब्लूमा राम्रो भयो यार, पिङ्क त कस्तो नराम्रो देखिन्छ।
राम्रो हो।
पर्फेक्ट, डन।
ओके।
र फाइनली बुढीले चाहिँ जुत्ता रोजिसकिन्, अरू सामानहरू हेर्दैछिन्। यहाँ चाहिँ मोजाहरू छ, सक्सहरू।
ए लैजाउँ होइन आमा, राम्रै देख्छु म त। यो देख्छु।
ओके, यहाँ चाहिँ एउटा क्याप पनि किन्छु भनेको थिएँ, यस्तो खालको त किन्दैन हुन्छ। कस्तो देख्यो?
दामी दामी।
म्याच गर्यो कि गरेन गाइज? यसले जानुपर्छ कि गर्मीमा टक्क भल हुन्छ है। कस्तो देखियो बुढो?
खै हेर न, दामी देखाएको त, दामी देखाएको त।
भन्न कि हाल्ने
खै त। खै राम्रो हो त।
म्याच गरौँ।
टाउको चाहिँ अलिक ठुलो देख्यो किन हो? यो भुक्क भयो क्या अलिक।
ए माथि राखेन क्या पछाडि
ए ए खै त त। यही राम्रो देख्यो, सिम्पल।
कि यो कलरवाला लैजाउँ? यो अझै साङ्लो बनाएको नि त।
ए यो ठिक लाग्यो मलाई त।
लोगो चाहिँ छैन यसमा, चाहिँ अलि एक्स्ट्रा लोगो रहेछ। गाइज मैले चाहिँ यो टोपी चुज गरेँ, कस्तो देखिरहेको? राम्रो देखिरहेको छ नि होइन? म्याच गरेँ
यसले सुहाएन बुढा।
तर भित्र हालेर राखेन कि अहिले त्यहाँ साइजहरू घटाउनु लाग्यो।
ए राम्रो देख्यो।
म चाहिँ यही लैजान्छु है त। र गाइज मैले चाहिँ यो टोपी चुज गरेँ। अब ब्यागहरू नि चाहियो होइन, यहाँ छ ब्यागहरू टन्नै छ, देख्न सक्नुहुन्छ। पर्सदेखि लिएर यस्तो साइड ब्यागहरू, यो नाइकीको। यहाँ चाहिँ बेल्टहरू छन्, राम्रो राम्रो बेल्टहरू देख्न सक्नुहुन्छ।
सबै कुरा छ होइन, कसैलाई बोलाउनु परेन, बार्गेनिङ पनि गर्नु परेन है। एकदम ठिक छ है यो विदेशको सिस्टमहरू चाहिँ। बुढी किन्छ है, एकदम मन पऱ्यो क्या फेरि मलाई यो चेन कस्तो दामी लाग्यो यो चेनहरूदेखि लिएर। यो चाहिँ कस्तो छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है त।
पछाडितिर
है भिड चाहिँ त एक्चुअली मैले चाहिँ साथीहरू यो ब्याग चाहिँ एकदम मन परेको थियो कि झट्ट हेर्दाखेरि चाहिँ अब यो किनौँ कि भनिरहेको थिएँ, तर यसमा चाहिँ एउटा नराम्रो पक्ष पनि रहेछ होइन।
यो आउँछ
त साइडतिर चाहिँ यसको ड्रिङ्क्सहरू राख्नको लागि ठाउँै रहन्छ। सो यो क्यान्सल भयो। यो चाहिँ प्यान्टहरूदेखि लिएर हरेक कुराहरू छ।
है। So cute.
यहाँ चाहिँ लेडिज ब्यागहरू छ,
कस्तो राम्रो क्वालिटीको है।
कस्तो राम्रो राम्रो ब्यागहरू छ।
यहाँ चाहिँ ए अबाइल होइन, अबाइलमा चाहिँ राम्रो नै अनि क्वालिटी पनि पाइन्छ क्या। ब्याग 4000को, 3000 कस्तो राम्रो नि। Oh my god, this is just so cute. Colour पनि कति राम्रो है।
न
सोचिरहेको छु यस्तो। जाऊँ बेडसिटहरू हेर्न।
बुढीले चाहिँ आज मेरो पैसा सकिदिने भयो है। कपडा त हेरेको छ हेरेको छ कि कति बेला सकिएला भनेर म त हैरान भइसकेँ। हेर्नुहोस् त अझै के हेर्न छोड्दैन गरी हेरेको छ हेरेको छ। यहाँ किनेर यत्रो तल चाहिँ यत्रो किनेर सकिसकेँ यहाँ, फेरि पनि अझै हेर्दैछ गरे। गाइस गाह्रो छ केटीसँग कपडा किन्न जाँदाखेरि चाहिँ, बुढीहरूसँग कपडा किन्न जाँदा गाह्रो छ। गाइस हामी चाहिँ अहिले अर्को पसलतिर आएको छौँ।
कस्तो राम्रो
यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानीमा लगाउने जुत्ताहरू, पानी पर्दाखेरि ड्याम बुट भन्छ के भन्छ, कस्तो राम्रो राम्रो कलरहरूमा छ है। पानी परेको बेलामा चाहिँ धेरैजनाले यस्तो युज गर्नुहुन्छ। यहाँ छ बच्चाका सुजहरू, कस्तो राम्रो राम्रो सुजहरू।
बच्चाहरूको। ओ कति राम्रो हेर्नु न, कस्तो राम्रो। हाम्रो भान्जीलाई कति राम्रो देखिन्छ होला है।
साइज मिल्छ मान्छेलाई।
बर्थडेमा गिफ्ट दिनुपर्छ है। अँ
यो चाहिँ कस्तो राम्रो राम्रो हुने है बच्चाहरूको जुत्ताहरू। यहाँ छ अम्ब्रेला बच्चाको लागि छाताहरू। हाम्रो सपिङ चलिरहेछ।
यो चाहिँ एकचोटि हेर्छु नि म। यसरी दिनु त बुढो। जिउ ठिक्क हुन्छ नि, कुन साइजको रहेछ?
मिल्छ मिल्छ बुढी मिल्छ।
एम साइजको रहेछ। ए यत्रो फराकिलो हो। हुन्छ हुन्छ, ल मैले किन मन परेपछि पऱ्यो पऱ्यो।
एकदम पेमेन्ट।
यस्तो कुरो होइन।
र साथीहरू हामीले चाहिँ अहिले घरको लागि र हामीहरूको लागि चाहिँ थोरै सपिङ गरिसक्यौँ। अब चाहिँ फेरि अर्को दाइसो 100 एन सपमा जाँदैछौँ। यहाँ चाहिँ 100 एनको सामानहरू किन्नको लागि।
गइहाल्छ पाइँदो रहेछ नि। यो फ्यान
यो चाहिँ अहिले गर्मीमा चाहिँ घाँटीमा लगाउने चिज हो। यसले चाहिँ घाँटीलाई चिसो राख्ने काम गर्छ। अनि यहाँ चाहिँ फेनहरू छ। यो चाहिँ फेन हो, ह्यान्ड फ्यानहरू हातमा समातेर सरर चिसो चिसो हावा फाल्छ। फुलहरूदेखि लिएर यता चाहिँ स्याम्पूहरू, यो भाँडा धुने साबुनहरूदेखि लिएर यहाँ चाहिँ बकेटहरू छ।
हजुरलाई लुगा राख्ने बकेट भन्नुहोस् त। यहाँनिर पाइन्छ।
एउटा लन्ड्री ब्याग चाहिरहेको थियो, अनि यहाँ चाहिँ खासै राम्रो रहन्छ, सो अनलाइनबाटदेखि नै मगाउँछु म चाहिँ, एमाजोनदेखि। यहाँ चाहिँ सब पाउँछ। यो ह्याङ्गर भयो कपडाहरू राख्नको लागि, झुन्डाउनको लागि सबै कुराहरू पाउँछ यहाँ चाहिँ। नपाउने भन्ने केही छैन। रुमको लागि, डेकोरेटको लागि हरेक कुराहरू पाउँछ। यहाँ चाहिँ कस्तो राम्रो राम्रो प्लान्टहरू छ। यो चाहिँ आर्टिफिसियल हो र अनि यो चाहिँ ओरिजिनल हो। यो चाहिँ देख्न सक्नुहुन्छ ओरिजिनल हो। कस्तो राम्रो राम्रो सानो सानोहरू छ। र साथीहरू, अहिले चाहिँ हामीले सपिङ गरेर फर्किसकेका छौँ है। हामीलाई चाहिँ घरको लागि र हामीहरूको लागि केही सामानहरू चाहिरहेको थियो, अनि त्यो सबै हामीले सपिङ गरेर अहिले घरतर्फ जान लागिरहेछौँ। एकछिन रमाइलो भयो है। अनि
ओ म त घरमा घामले आँखा हेर्नु चस्मा लगाइदिएको।
बुढीलाई चाहिँ गर्मी लास्टै भएर हेर्न नसकेर चस्मा लगाइरहेको छिन्। र आजको भ्लग चाहिँ हामीले अब
अहिले चाहिँ बरु अलिक शीतल शीतल भयो नि।
र आजको भ्लग चाहिँ हामीले यहीँ एन्ड गर्छौँ, अनि अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छौँ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग है, कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला होइन।
लाइक सेयर सब्सक्राइब
अब फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ, त्यतिन्जेललाई हामीहरूलाई बिदा दिनुहोला। Bye bye, bye bye.
गरिदिनु होला है।